नमस्कार, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। म सधैँ झैँ मेरो भान्सामा फेरि उपस्थित भइसकेको छु। आज म लौकीको एउटा परिकार बनाउन गइरहेकी छु। अब मैले चाहिँ लौकी यसरी मसिनो गरेर काटेँ। यो लौकीको बीज, यो सानो जो बीज हुन्छ त्यो नरम नरम बीज भएको हुनुपर्छ। कडा बीज भयो भने त्यति स्वादिलो हुँदैन, मिठो हुँदैन। अब यसलाई म भाँडोमा यसरी भाँडोमा तेल तताइसकेर यसलाई फ्राई गर्ने सुरुमा। अब तेल तातुन्जेल उति बेला म मिक्सरमा सामानहरू राख्छु। यो चनाको दाल हो, मैले भिजाएर राखेकी थिएँ अलिकति चनाको दाल। अनि त्यसमा चाहिँ अलिकति प्याज राख्ने, लसुनको टुक्रा राख्ने, एक टुक्रा अदुवा राख्ने, हरियो खुर्सानी राख्ने, अनि पुदिनाको पात राख्ने, त्यसपछि अलिकति सौँफ राख्ने, सौँफले चाहिँ राम्रो बास्ना दिन्छ। अनि अलिकति त्यसमा जिरा राख्ने अनि धनियाँ राख्ने। यी सबै सामानहरूलाई अब मिक्सरमा चाहिँ हामीले एकछिन मिक्सरमा मसिनो गरेर पिन्ने। अब हाम्रो तेल तात्यो, तेल तात्यो कि तातेन भनेर यो भाँडोमाथि यसरी हात राखेर हामीले थाहा पाउने। अब तेल तातिसक्यो। त्यसपछि यसमा चाहिँ हामीले यी काटेको, गोलो गोलो काटेको, मसिनो काटेको लौकीहरूलाई यसरी फ्राई गर्ने। फ्राई गर्ने। कम आँचमा यो लौकीलाई एकदम फ्राई हुन दिने, धेरै डढाउने पनि होइन। मैले यो तारिसकेँ सबै लौकीलाई, सबै यसरी खैरो खैरो हुने गरेर यसरी तारेँ मैले। अब त्यो फ्राई गरेको लौकी मैले निकालेँ, त्यसलाई सेलाउन राखेँ। केही बेर हातले छुन सक्ने गरी सेलाउन दिनुपर्छ त्यसलाई। उतिखेर यो अर्को कडाइमा तेल तात्न राख्ने। यसमा चाहिँ अलिकति जिराले झान्ने, तातिसकेपछि जिरा राख्ने अनि साबुत धनियाँ पनि हाल्ने। त्यसलाई हामीले अघि मिक्सरमा मिक्स गरेर ल्याएका थियौँ। भिजाएको चनाको दाल, पुदिना, प्याज, लसुन, अदुवा, यसमा सबै कुरा मिसाएर मैले यो मसला तयार गरेकी छु। अलिकति हल्दी राख्ने, दालहरू यो सबै झान्ने, यसलाई फ्राई गर्ने, केही बेर यसलाई फ्राई गर्ने। अब आगो कम गरेर फ्राई गर्नु पर्यो यसलाई। यसलाई फ्राई गर्ने, फ्राई केही बेर फ्राई हुन्छ यो आगो कम। अब यसमा चाहिँ तल केही बेर चलाइसकेपछि तल टाँसिन्छ। त्यो टाँसिने बेला अलिकति पानी हालेर फेरि चलाउनु पर्छ यसलाई। अलिकति पानी फेरि मैले पानी राखेँ अलिकति तल नटाँसियोस् भनेर। यसलाई चाहिँ कम आगोमा, कम आँचमा यसलाई पाक्न दिने। अब यसमा चाहिँ कलर राम्रो ल्याउनुको लागि अलिकति रातो खुर्सानीको धुलो पनि मैले हालेँ, रातो खुर्सानीको धुलो। र यसमा चाहिँ अझ अलिकति पानी थप्ने। यसलाई पानी थपिसकेपछि नुन हाल्नु पर्यो। अब हामीले नुन राखेका थिएनौँ अघि, हामीले नुन राख्यौँ। नुन राखेर यसलाई मजाले उम्लिन दिने। अब उम्लियो। अब यसमा मैले अलिकति चुक राखेँ। कागती भएपछि कागती निचोर्ने, नभए इमली भएपछि इमली हाल्दा पनि हुन्छ, कागती निचोर्दा पनि हुन्छ। मैले चाहिँ कालो चुक थियो मसँग, त्यो कालो चुक हालेँ। अब त्यसमा चाहिँ हामीले फ्राई गरेको यो लौकी, अब यसमा अन्तमा लौकी राखिदिने त्यसमा। अब यसलाई पाक्न दिने र केही बेर पाक्न दिने। यो पाक्छ, उम्लिन्छ केही बेरसम्म। अब हाम्रो यो परिकार तयार भइसक्यो, लौकीको परिकार।
अब यसमा पाकिसकेपछि मैले अलिकति धनियाँ राखेँ, हरियो धनियाँ। हरियो धनियाँ राखेपछि हाम्रो यो परिकार तयार भयो। ल हस् त, मेरो यो परिकार, लौकीको यो परिकार तयार भयो। यसलाई हजुरहरू रोटीसँग या भातसँग मजाले खान सक्नुहुन्छ। यहाँहरूलाई मेरो युट्युब च्यानलमा मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयरका साथै सब्सक्राइब गरिदिनु होला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।